अन्डाको परिकार खानामा चमत्कार। आज खानामा के छ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सुहारा कार्यक्रमको लागि ओइपिएलद्वारा उत्पादित कार्यक्रम यो हो आज खानामा के छ र म हुँ तपाईँको कार्यक्रम प्रस्तुता सिल्सा जिरेल। र आज खानामा के छमा चाहिँ हामी हरेक भागमा नयाँ नयाँ अन्डाका परिकारहरू बनाउन सिकाउने गर्छौँ र यही अन्डाका परिकार बनाउनको सिकाउनको लागि आज हामीसँग हुनुहुन्छ क्याप्टेन एकबाट सेफ रचिताजी। र हरेक साता नयाँ अन्डाका परिकारको साथसाथमै हामी विशेष विषयमा पनि कुराकानी गर्ने गर्छौँ। बट विषयमा जानुभन्दा अगाडि चाहिँ कार्यक्रमको बारेमा कुराकानी गर्नुपर्दा हाम्रो कार्यक्रमका सहयोगी पार्टनर्सहरू हुनुहुन्छ, किचन पार्टनर हुनुहुन्छ बालरा, त्यस्तै गरी ब्रोडकास्ट पार्टनर हुनुहुन्छ रमाइलो एचडी, त्यसै गरी रेसिपी पार्टनर हुनुहुन्छ क्याप्टेन एक। र आज मैले विशेष विषय भनिसकेको छु र आज हाम्रो विशेष विषय रहेको छ स्थानीय खानेकुराको महत्त्वको बारेमा। साथै घरमै पाइने खानेकुराहरूले चाहिँ हामीले खाना मिठो बनाउन सक्छौँ कि सक्दैनौँ त, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका टीका प्रसाईजी। आउनुहोस् लागौँ उहाँसँगको कुराकानीतर्फ।
Kitchen partner
Baltra, complete range of big and small appliances. Live your home.
Recipe partner Captain Ek, broadcasting partner Ramailo television.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ आज खानामा के छमा चाहिँ विशेष कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका टीका प्रसाईजी। र आज हामी चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ स्थायी खानेकुराको महत्त्वको विषयमा र आउनुहोस् हामी उहाँलाई हाम्रो सेटमा स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
Thank you अनि नमस्कार टेलिभिजन हेर्नुहुने सम्पूर्णमा।
हजुर, सबैभन्दा पहिला त धन्यवाद होइन, यहाँ आइदिनु भयो।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
त्यही हो, गीत सङ्गीत, recording, program, music video.
हजुर हजुर, सो व्यस्त हुनुहुन्छ।
हजुर,
यस्तो व्यस्तताको बावजुद पनि हाम्रो सेटमा आइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आज हामी विशेष हुन्छ नि आज खानामा के छमा छौँ र हामी खानाको कुराकानी गर्नेछौँ।
thank you so much.
र आज चाहिँ हाम्रो टपिक रहेको छ भनौँ न स्थानीय खानेकुराको महत्त्वको बारेमा।
हजुर
र कतिजनाले चाहिँ घरको खाना मन नपराउने पनि हुन्छ होइन, उहाँलाई बाहिरकै खानुपर्ने, अलिकति नयाँ नौलो ट्राई गर्नुपर्ने पनि हुन्छ।
हजुर, हो,
र अर्को कुरा चाहिँ घरमै भएको खानेकुराले चाहिँ खानालाई मिठो बनाउन चाहिँ पुग्छ कि पुग्दैन त, घरमै भएको खानेकुराले चाहिँ हामीले खाना मिठो बनाउन सक्छौँ कि सक्दैनौँ त, त्यो विषयमा कुराकानी गर्दैछौँ। चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
हजुर। स्थानीय खानेकुरा भन्नाले चाहिँ हाम्रो गाउँघरमा फलेको होइन अन्न, सागपातहरू अनि मसलाहरू होइन, त्यसैलाई चाहिँ युज गरेर हामीले खानेकुरा मिठो बनाएर खान।
हजुर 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 हजुर
जस्तो एउटै परिकार खाइराख्यो भने अमन हुन्छ होइन, र त्यसलाई चाहिँ कसरी भेराइटी बनाउने, फरक तरिकाले पकाउने र स्वास्थ्यवर्धक खाना खाने भन्ने कुरा चाहिँ एकदमै याद गर्नुपर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर
हामीले जुनै पनि खाना अब बजारमै पाउने विभिन्न कुराहरू हुन्छ, हामीले किनेर युज गरिराखेका हुन्छौँ तरकारीको लागि, अचारको लागि होइन, खानेकुराहरू पनि त्यो सबै गाउँबाटै आएको हुन्छ, फलेकै त माटोमै फलेको हुन्छ होइन।
हजुर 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 हजुर
त्यसलाई अब बनाउने कसरी भन्ने फरक मात्रै हो र त्यही कुरालाई हामीले युज गर्दाखेरि, पेस्ट बनाउँदाखेरि र तरकारी बनाउँदाखेरि कुन चिजलाई कसरी युज गर्ने भन्ने कुरामा फरक पर्छ।
हजुर हजुर, घरमै पाउने सामग्रीहरूले चाहिँ खाना मिठो बन्छ कि बन्दैन भन्ने विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस् यो विषयमा चाहिँ हाम्रो गाउँघरको आमाहरू चाहिँ के भन्नुहुन्छ हेरौँ।
सहरको भन्दा त होइन, गाउँकै राम्रो, गाउँको सबै होइन त्यस्तो रासायनिक पदार्थहरू नमिसाएको हुन्छ होइन, त्यसले स्वास्थ्यमा असर गर्दैन। अनि यस्तो बजारी खानाहरूले स्वास्थ्यमा असर गर्ने भएकोले मेरो विचारमा गाउँघरकै खाना ठिक स्वास्थ्यको लागि पनि, त्यस्तै स्वादमा पनि।
नमिठो खै अब मिठो बनाउँछु भन्दा भन्दै पनि नमिठो हुन्छ, अब त्यो किन हुन्छ थाहा भएन।
मसला, खुर्सानी अनि फेरि टमाटर, अरू मिट मसलाहरू सबै।
खै खाना त अब कहिले मिठै भइहाल्छ, कहिले त्यही खाना पनि मिठै हुन्छ, कहिले मिठो हुन्न।
गाउँघरमा छिटछिटो आत्तिनुपर्छ, कहिलेकाहीँ अब आतुरीको बेला हुन्छ, अब हिँडिन्छ, अब हिँड्दाखेरि भत्तै हालेर हिँड्दाखेरि बेर हुन्छ, कहिले मिठो हुन्छ कहिले नमिठो हुन्छ, त्यस्तै छ र गाउँमा बसेको मान्छेहरू त।
त्यस्तो त पुग्दैन, खासै गुन्द्रुक हुन्छ अनि फेरि के अरे काउली बन्दा लगाइन्छ, त्यो खाइन्छ।
त ल्याउनु पर्दैन, घरै पालेका कुखुराहरू हुन्छन् अनि तिनै मासुहरू हुन्छ। अनि अब धान पनि अब रोपेपछि हैन चामल पनि अब खाजा भइहाल्छ त्यहीँबाट, त्यही हो। अनि अचारहरू चाहिँ यही तरकारीमा उब्जाइन्छ।
मैले दुधमा भात पकाउँछु, थोरै चिनी थोरै मह र थोरै घिउ हालेर खुवाउँछु दिनमा।
गाउँतिरको त्यही पनि कहिलेकाहीँ ल्याइन्छ, खाइन्छ, कोदोको रोटीहरू मकैहरू भुटेर त्यस्तै अरू त।
किनेको।
भन्दा गाउँमा फलेको खानेकुराहरू धेरै राम्रो हुन्छ। अनि त्यो बच्चाहरूलाई खुवाउँदा हामीले खाँदा पनि स्वास्थ्यको लागि राम्रो हुन्छ।
मेरो विचारमा त खेतमै उत्पादन गरेको खाना राम्रो हुन्छ नि। बजारमा अनेक विषादीहरू यताउता हालेको भन्दा आफ्नै खेतबारीमा उत्पादन गरेको राम्रो हुन्छ।
गाउँघरमा भएको सागपातहरू त्यस्तै त बजारको त के राम्रो हुन्छ र, सबै विषादीहरू हुन्छ।
राम्रो चाहिँ त्यही गाउँघरकै राम्रै होला।
हजुर हेरिहाल्यो होइन, हामीले आमाको भनाइमा सुन्यौँ र हामी सबैको भनाइ त्यही नै हो होइन, स्वस्थ रहौँ, पोसिलो रहौँ, बाँचुन्जेलसम्म राम्रो खाउँ होइन, आफ्नै गाउँघरमा पाइने लोकल खाउँ भन्ने कुरा हो।
हजुर। हजुर।
सो आउनुहोस् हामी यही हुन्छ नि आफ्नै स्थानीय सामग्रीहरू पाउने खानेकुराहरू आज युज गरेर चाहिँ हामी नयाँ अन्डाको परिकार सिक्दैछौँ। सो आउनुहोस् हामी जाउँ किचनतर्फ।
हस्।
यो चाहिँ हाम्रो किचन रहेको छ होइन, उहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ रजिताजी र उहाँ चाहिँ एकदम लोकप्रिय गायिका टिका प्रसाईजी हुनुहुन्छ।
नमस्ते।
अब चाहिँ हामी के बनाउँदैछौँ त?
आज हामी फापरको रोटी र चुकौनी बनाउँदैछौँ।
हजुर फापरको रोटी र चुकौनी बनाउन चाहिने सामग्रीहरू: फापरको पिठो, काँचो अन्डा, तेल, उसिनेको आलु, हरियो धनियाँ, हरियो लसुनको पात, नुन, धुलो खुर्सानी, कागती, बेसार र मरमसला।
हामीले पहिले चाहिँ हामी रोटी बनाउँछौँ।
हजुर
रोटीको लागि चाहिँ हामीलाई अलिकति फापरको पिठो, त्यसमा हामी अहिले एउटा अन्डा,
हजुर, हामी एउटा मात्र अन्डा हाल्छौँ कि?
हामीले एउटा मात्रै अन्डा हाल्यौँ होइन, अनि हामीले अन्डा पनि पहेँलो भाग छुट्याएका छौँ र यसमा चाहिँ हामीले सेतो भाग मात्रै, हजुर खालि सेतो भाग मात्रै हालेका छौँ।
हजुर। अन्डाको पहेँलो भाग चाहिँ त्यहाँ नहाल्ने हो?
हजुर,
र अब यसमा हामी अलिकति पानी हाल्छौँ।
सेतो यो पहेँलो भाग चाहिँ पछि फेरि हामी चलाउँछौँ कि?
पछि हामी चुकौनीमा हाल्छौँ, चुकौनीमा यसलाई पकाएर हाल्छौँ।
हजुर, चुकौनीमा यसलाई पकाएर पहेँलो भागलाई मात्रै।
हजुर, हाम्रो अब यो पिठो भइसकेको छ, यसमा हामी अलिकति नुन हाल्छौँ।
हजुर,
अब हामी यसमा अलिकति घिउ हाल्छौँ,
यतिले पुग्छ।
पुग्छ। घिउलाई फैलाइदिने, थोरै घिउलाई फैलाइदियो भने टाँसिँदैन।
हजुर हजुर
अब हामी यसमा हाल्छौँ,
हजुर, यो आफै फैलिँदै जान्छ।
फैलिँदै जान्छ। हामीले पनि अब आफूलाई कतिको पातलो बाक्लो खानु मन लाग्छ त्यही हिसाबले पनि फैलाउने हो।
फेरि बाक्लो बनाउँदा नपाक्ने पनि हुन्छ नि होइन, भित्रभित्रको अलिकति काँचो काँचो हुने हुन्छ, फेरि त्यसले पखाला पनि लाग्छ, हामी सबैलाई थाहा छ होइन।
धेरै समय लाग्छ पाक्न पनि।
काँचो भयो भने है।
तर मैले फापरको यो पहिलोचोटि होला खान लागेको, मैले फापरको रोटी अहिलेसम्म खाएको छैन।
फापरको रोटी कहिले नुन हालेर पनि बनाइन्छ, कहिले चिनी हालेर पनि बनाइन्छ।
चिनी हालेर मैले अघि नै फर्स्टमा देख्दा चाहिँ कोदो हो भनेर सोध्दै थिएँ
टेस्ट।
हो
हजुरलाई, मैले चाहिँ चिन्दिनँ होइन, खाएको पनि छैन, आज पहिलोचोटि ट्राई गर्दैछु।
मैले कोदोको रोटी चाहिँ बनाएको छु, तर बिर्सेको रहेछु अघि चाहिँ, याद भएन।
हजुर
चिनी हालेर बनाएको छु।
हजुर, हामी रोटीलाई छोप्छौँ।
हजुर, छिटो पाकोस् भनेर, अनि राम्ररी पनि पाकिन्छ बाफिएर, र त्यो पाकुन्जेल चाहिँ हामी चुकौनी बनाउँ।
हजुर, त हामीलाई।
अहिले चाहिँ हामीसँग उसिनेको आलु छ, उसिनेर हामीले काटेर राखिसकेका छौँ।
हजुर, पहिल्यै काटिसकेको छ होइन। हजुर
हामी यसमा अब प्याज हाल्छौँ, काटेको रातो प्याज।
हजुर, त्यसपछि हामी
त्यसपछि हामी
गोलभेडा।
हजुर
गोलभेडा चाहिँ कतिको मनपर्छ यहाँलाई?
गोलबेडा त एकदमै मनपर्छ, गोलबेडाको अचार छुट्टै पनि मनपर्छ।
हजुर
जुन चाहिँ आलु उसिनेर मसिनो पिस बनाएर अनि काटेर सबै मसिनो मसिनो गोलबेडा अनि प्याज त्यति मात्रै हालेको छौँ है अहिले हामीले।
हजुर हजुर
हजुर गोलभेडा, प्याज अनि आलु। यो हाम्रो अन्डाको पहेँलो भाग अघि निकालेकोलाई हामी एकचोटि फेट्छौँ।
हजुर, हामी यतिकै हाल्छौँ।
यत्तिकै होइन, हामी यसलाई अहिले पछि अन्त्यमा चाहिँ हामी यसलाई पकाएर हाल्नेछौँ। अहिले चाहिँ यसलाई फेटेर राखिराख्नु।
हजुर,
हजुर, अब हाम्रो यो पाकिसक्यो।
अब निकाल्छौँ।
दुईपट्टि हल्का ब्राउन कलरको भएको छ, हल्का फुलेको पनि छ है।
हजुर हजुर, यसलाई अलिकति छेउमा राख्छौँ। अब हामी यसमा अलिकति तेल हाल्छौँ।
तेल पनि स्वाद अनुसार हो
हजुर, कतिजनालाई थोरै मनपर्छ, कतिजनालाई धेरै मनपर्छ, तर यसमा चाहिँ हामीले मजाले भुटिनु पर्ने हो, किनभने हामीले अरू केही पनि पकाएको छैनौँ
कि क्वान्टिटी अनुसार हो? हजुर।
यसलाई हामीले अम्लेट जस्तो चाहिँ बनाउँदैनौँ हो।
नि त। होइन होइन, यो चाहिँ हाम्रो चुकौनीको लागि हो, यो चाहिँ चुकौनीको स्वादको लागि हो।
हजुर,
यसमा हामी अलिकति लसुन हाल्छौँ।
लसुनको पिस।
हजुर, लसुन मात्रै काटेर हालेको
सानो लसुन हो।
हजुर।
भान्सामा बस्नुहुने सबैलाई थाहै छ होइन, अब लसुन त अब खैरो नहुन्जेलसम्म, रातो रातो नहुन्जेलसम्म हामी चलाउँछौँ होइन त।
भुट्छौँ। हजुर,
तपाईँलाई चाहिँ कतिको मनपर्छ यो अदुवा लसुनको गन्ध हुन्छ नि, बास्ना यो?
मलाई त प्याज बरु चाहिँदैन, अदुवा र लसुन चाहिँ एकदम मनपर्छ।
हजुर, हरेक तरकारीमा चाहिँ तपाईँले राख्नुहुन्छ यसलाई?
मतलब अब त्यो भनेको तरकारी हेरेर हुन्छ होइन, कुन कुरामा जान्ने कुन कुरामा नलाउने होइन, त्यो धेरै फरक हुन्छ नि त।
हजुर।
हामी यसमा अलिकति बेसार,
हजुर।
मासुमा चाहिँ एकदमै लसुन म हाल्छु।
अलिकति दुलो खुर्सानी हाल्छौँ।
फेरि चलाउँछौँ।
हजुर, फेरि चलाउँछौँ।
हाम्रो रस्ताजीले अलिकति कस्तो मनपर्छ तपाईँलाई चाहिँ यो अदुवा लसुन चाहिँ कतिको युज गर्नुहुन्छ, कति मात्रामा?
के चाहिँ मलाई अदुवा भन्दा पनि लसुन चाहिँ, भुटेको लसुन चाहिँ एकदमै मनपर्छ।
त्यसको बास्ना झन् मिठो हुन्छ होइन, खरिलो।
हजुर, हो। अब हामी छेउमा अलिकति अरू घिउ हाल्छौँ
हजुर।
र यसमा हामी अब
फेरि अलिकति
जिरा जाने।
तातिसकेपछि चाहिँ जिरा हाल्छौँ। जिरा चाहिँ यसमा मजाले हाल्दाखेरि हुन्छ।
जिरा पनि हरेकमा हुने।
हो, यहाँको खानामा जिरा नभए कस्तो नपुग्या के नपुग्या के नपुग्या जस्तो हुन्छ।
किन स्वाद खल्लो लाग्छ होला।
हो, एकदमै खल्लो लाग्छ।
हामी हरेक हाम्रो हुन्छ नि जति पनि परिकार तपाईँले सिकाउनुहुन्छ त्यसमा हामीले कुरा गरि नै रहेको हुन्छ होइन, जिरा चाहिँ एकदम चाहिने कुरा हो सबैको लागि।
हो हो, चाहिन्छ। हो,
कतिको युज गर्नुहुन्छ जिरा चाहिँ तपाईँलाई?
म जिरा चाहिँ अब जस्तो पिसेर मसलामा होइन, त्यो हालेको छैन भने चाहिँ मैले जिरा युज गर्छु होइन।
मसला त्यो त हजुर
जस्तो सागमा जिरा पिसेर हालिँदैन, त्यसमा चाहिँ जिरा झानिन्छ नि त, त्यसरी नै हो।
हजुर। जानिन्छ। हजुर
हाम्रो यो तयार भयो। अब यसलाई चाहिँ हामी यसमा हालिदिनेछौँ।
हजुर।
हामी यसलाई चलाउँछौँ।
हामी यसलाई मोल्छौँ।
हजुर,
त्यो कतिको चुकौनी अब सबैलाई मनपर्छ होइन, तपाईँलाई त झन् दही मनपर्छ भनेपछि त पक्कै पनि यो पनि मनपर्छ होला चुकौनी।
मनपर्छ अमिलो पिरो मुख रसाउने कुरा अलरेडी होइन।
कस्तो मजाको बास्ना आइसक्यो है।
हामी यसमा नुन हाल्छौँ, स्वाद अनुसार नुन।
स्वाद अनुसार। हजुर। हामी खुर्सानी त अघि नै हालिसक्यौँ हामीले।
खुर्सानी त्यसमा हाल्छौँ। अब अरू पिरो खानु मन छ भने हरियो खुर्सानीलाई काटेर हाल्दा पनि हुन्छ अथवा दुलो खुर्सानी नै फेरि हाल्दा पनि
हरियो खुर्सानी।
मैले चाहिँ धुलो खुर्सानी चाहिँ खास युज गर्दिनँ, मैले चाहिँ प्रायः
हुन्छ।
कतिजनाले चाहिँ त्योभन्दा पनि अरू हरियो नै अलिकति।
जसो हजुर हरियो खुर्सानी मसिनो पारेर कि त हरियो खुर्सानी पिसेरै।
हजुर, त्यो पनि मनपर्छ मलाई पिसेर युज गरेको पनि, सुकेको खुर्सानीहरू पनि पिसेर युज गर्नु।
हजुर
अब हामी यसमा अमिलो दही हाल्छौँ।
दही चाहिँ कति हाल्छौँ हामी?
दही चाहिँ हामी चलाउँदै हाल्दै जाने हो।
हजुर हजुर
दहीको चाहिँ मजाको रङ देखिनुपर्छ,
हजुर
हजुर।
किनभने हाम्रो झोल नै अलिअलि ग्रेभी ग्रेभी जस्तो बनाउने नै दहीले हो।
दहीले हो।
हजुर।
हजुर। भनेपछि चलाउँदै फेरि थप्दै गर्छौँ हामी।
हजुर
दही चाहिँ अब हुन्छ नि, जति आफूलाई जति मनपर्छ त्यति राख्दा पनि हुन्छ, फरक पर्दैन।
हजुर, फरक पर्दैन। अब कसै कसैलाई एकदम दहीको मजाको ऊ आउनु पर्यो, अझ दही चाहियो।
जस्तो कि हाम्रो पूजाजी दही मनपर्छ भन्छ उहाँले।
हजुर
फेरि हामी मोल्छौँ।
हजुर,
यो पनि धेरै समय नलाग्ने रहेछ होइन बनायो भने,
नलाग्ने।
एकैछिन जस्तो काँक्राको हामीले रायता बनाउँछौँ
एकदम छटपट। हजुर।
हजुर
त्यसरी नै रहेछ लगभग होइन।
हजुर।
काँक्रोको रायता म धेरै नयाँ नयाँ परिकार सिक्दैछु यहाँ होइन, हाम्रो अतिथिबाट पनि हाम्रो सेफबाट पनि
हजुर मलाई पनि धेरै कुरा आउँछ कि क्या हो।
अब हामी यसमा
सिक्नु पर्ला अब हामी पनि हजुरबाट।
मलाई खासै धेरै कुरा आउँदैन, त्यही पनि
अलिकति धनियाँ हाल्छौँ।
धनियाँ, काटेको धनियाँ।
हजुर, काटेको हरियो धनियाँ।
मेरो फेभरेट हो हरियो धनियाँ।
हामीले यो चुकौनीमा जिराको साटो मेथी पनि तेलमा एकदम
हजुर हजुर, मेथी पनि एकदम हाल्ने गरिन्छ यसमा, मेथी पनि हाल्दा हुन्छ।
हामीले नर्मल्ली गाउँघरमा चाहिँ के गरिन्छ भने पहिला त्यो अचार या चुकौनी जेमा पनि पहिला बेसार राखेर
हजुर
हो हो, ए हो।
तेलमा मेथी कालो बनाएर माथिबाट हाल्ने पनि गरिन्छ नि त होइन।
मेथी जाने।
अब यसमा हामी, किनभने हामीले अघिकै तेल घिउ छ, त्यही भएर हाम्रो हजुर
त्यसको लागि चाहिँ तेल चाहिँदैन। हजुर हजुर, भाँडामै अलिअलि छ त्यही भएर।
यो चाहिँ अन्डाको
भाँडामै अलिअलि छ,
तर जसको घरमा नन
रातो भाग हुन्छ
पहेँलो भाग।
स्टिकी भाँडा छैन उहाँले चाहिँ अलिकति तेल चाहिँ हाल्नुपर्छ है।
हो,
किनभने डढ्छ।
हजुर, डढ्छ।
हाल्नुपर्छ, डढ्छ।
यसमा चाहिँ पहिल्यैदेखि भएको, त्यही माथि नतासिने भएको भएर।
पहिलेदेखि नै छ। हजुर
यो पनि तयार भइसक्यो।
हजुर,
ग्यास निभाइदिँदा हुन्छ।
हुन्छ।
यो चाहिँ छुट्टै हाल्ने हो साइडमा।
यो चाहिँ हामी माथिबाट हाल्छौँ।
यो चाहिँ खास अब अन्डाको सेतो भाग प्रयोग गरिहालियो, अब पहेँलो भाग फाल्नुभन्दा बरु यसरी हालेर खाँदा
हजुर, राम्रो, खर्च जाँदैन होइन, किनभने कसैले सेतो फाल्नुहुन्छ, रात पहेँलो भाग खानुहुन्छ, कसैले पहेँलो फाल्नुहुन्छ, सेतो खानुहुन्छ, त्योभन्दा दुवै चाहिँ युज भयो।
राम्रो, के खर्च हो।
यहाँ यो तयार भइसकेको छ अब।
हजुर,
र अब चाहिँ हजुरले चाख्नुपर्छ यो सबैभन्दा पहिला चाहिँ, अनि त्यसपछि हामी चाख्नेछौँ।
Thank you. मुखबाट रस आइरहेको थियो नि त अघि, मैले लिएँ है त।
हजुर हजुर, कस्तो छ? मिठो बनेको छ? ए, म यो प्लेट समातिदिन्छु, हजुर रोटी चाख्नु नि त।
तपाईँ आफैले पनि चाख्नु त,
मिठो छ, मिठो छ,
मिठो
एकदम मिठो बनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ बनिसक्यो, हामीले खाइसक्यौँ होइन।
बनाएर
एकदम सजिलो पनि रहेको छ। फापर आफ्नै गाउँघरमा पाइन्छ, आलु आफ्नै गाउँघरमा पाइन्छ, दही पनि पाइन्छ होइन, सबै कुरा पाइन्छ। एकदम सजिलो छ, एकदम सजिलो रहेको छ होइन। तपाईँले मजाले अब यहाँ एकदम माया भइरहेछ मिठो खाना होइन, सबैजनाले बुझिहाल्नुभयो होला, सिकिहाल्नुभयो होला। सो तपाईँ पनि घरमा बनाउनुहोस्, एकदम आफ्नै घरमा पाउने होइन, नजिकको तीर्थ हेला भने जस्तै आफ्नै घर आँगनमा पाउने सामग्रीहरूलाई चाहिँ टाढा नराख्नु होला, त्यही खानु होला, स्वस्थ राख्नु होला। अर्ग्यानिक भनेको नै सबैभन्दा राम्रो हो स्वास्थ्यको लागि, सो अर्ग्यानिक खानु होला भन्दै हामी लाग्छौँ आजको हाम्रो ब्रेकतर्फ। ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सुआहारा कार्यक्रमको लागि OEPL द्वारा उत्पादित कार्यक्रम आज खानामा के छ। र ब्रेक अघि हामीले सिकिसकेका छौँ आफ्नै घर छेउछाउमा पाउने स्थायी सामग्रीहरूबाट बनाउने फापरको रोटी, अन्डाको चुकौनी हामीले सिकिसकेका छौँ र मलाई पनि मिठो लागिसकेको छ। साथै हामीसँग अतिथिको रूपमा हुनुहुन्छ एकदम लोकप्रिय गायिका टिका प्रसाईजी र उहाँले पनि एकदम मिठो मानेर खाइसक्नु भएको छ।
एकदमै मिठो थियो। Thank you so much.
Thank you.
हजुर, अब फेरि हामी अन्डाको अर्को परिकार सिक्न गइरहेका छौँ, किनभने हामी अन्डा विशेषमा छौँ र हामी चाहिँ हरेक भागमा चाहिँ अन्डाको नयाँ नयाँ परिकार सिक्नेछौँ। र अबलाई भने चाहिँ हामी के सिक्छौँ त?
अब चाहिँ हामी अन्डाको जाउलो सिक्दैछौँ।
अण्डाको जाउलो बनाउन हामीलाई चाहिन्छ पकाएको भात, दाल, सुकेको लसुन, प्याज, हरियो धनियाँ, घिउ, मरमसला र नुन।
त्यसमा हामी अलिकति घिउ हाल्छौँ।
घिउ हाल्छौँ। यो जाउलोहरू चाहिँ हरेक घिउमै मात्र बनाइन्छ कि तेलमा पनि बनाउँदा हुन्छ?
तेलमा पनि बनाइन्छ, तर घिउको बास्नाले गर्दाखेरि दालमा र भातमा झन् एकदमै मिठो बास्ना आउँछ घिउको।
घिउले अलिकति नरम पार्छ
जे होस्
हो,
होइन?
घिउ नहुँदा पनि त्यसले बनाउँदा भयो। अब कतिजनाले घिउ नै छैन
भयो,
अप्सनमा चाहिँ
नखाम भन्ने पनि
हो,
हो।
हुन्छ भने त्यसले बनाउँदा पनि हुन्छ।
हुन्छ पनि हुन्छ।
हजुर,
हजुर,
अब यसमा चाहिँ हामी अलिकति जिरा,
जिरा सधैँ चाहिँ
जिरा झार्ने, जिरा पड्काउने,
हजुर,
हजुर,
जिरा पनि सबैमा युज हुन्छ होइन।
पड्काउनलाई पुरानो
अलिकति बेसार। अब हामी यसमा अलिकति काटेको प्याज,
मैले जाउलोमा प्याज हालेको पनि पहिलोचोटि देख्दैछु, सो एकदमै नयाँ छ यो मेरो लागि, तपाईँको लागि पनि जहाँसम्म
यो हो,
हो।
लाग्छ एकदमै नयाँ छ।
अलिकति काटेको लसुन,
किनभने हामीले चाहिँ पहिला तेलमा मेथी फुराउ या यस्तै केही फुराउ, त्यो चाहिँ चामल बेसारहरू हाल्यो, चामल हालिदियो अनि छड्काइदियो थियो हाम्रो चाहिँ।
लसुन चाहिँ म हाल्छु। हजुर हजुर,
यसमा चाहिँ पुरै प्याज लसुन होइन, तरकारी पकाउला जस्तो भइरहेको छ मलाई।
जिरा
हजुर, किनभने जाउलो भन्ने बित्तिकै नमिठो भन्ने हुन्छ क्या हाम्रोतिर, तर अब जाउलोलाई नै मिठो बनाएर चाहिँ अब
सबैजना
हजुर,
कसरी बच्चाहरूलाई पनि खुवाउँ भन्ने कुरा हो।
खुवाउनु, फेरि बच्चाहरूले पनि मुख बिगारिहाल्नुहुन्छ क्या जाउलो भन्ने बित्तिकै होइन, बिरामी भयो ए जाउलो खानुपर्छ अब भन्ने पनि रियाक्सन्सहरू आइरहेको हुन्छ होइन।
हो हो
त्यही भएर जाउलोलाई पनि कसरी मिठो बनाउने र बच्चालाई खुवाउन लायक चाहिँ कसरी बनाउने, फकाउनलाई
हो, पकाउनलाई, हो
मन नहुने जस्तो बनाउने होइन।
फकाउनलाई होइन, यस्तो मिठो हुन्छ जाउलो भन्दै
पकाउनलाई। अब हामी अलिकति नुन हाल्छौँ स्वाद अनुसारको। अब हामी यसमा अलिकति पकाएको दाल हाल्छौँ
दाल हाल्छौँ,
र दाल सँगसँगै हामी भात पनि हाल्छौँ।
खाना पनि हाल्छौँ।
खासमा हामी चाहिँ यसरी बनाएकोलाई चाहिँ खिचडी भनिन्छ।
अर्को भाषामा
खिचडी, हो
अर्को भाषामा चाहिँ खिचडी पकाए जस्तै, नभए जाउलो त पानीमै चामल हालेर
खिचडी।
हो
हजुर हजुर, त्यो भात पकाएको जस्तो नै हो, तर पहिला चाहिँ हामीले बेसारहरू फुराउँछौँ
उमालिन्छ। हजुर,
हो।
तेलमा,
अब हामी चाहिँ यसलाई चाहिँ अलि थिच्छौँ।
थिच्छौँ। यो भयो भने ठुलोहरूलाई पनि खानु भयो, अनि जुन
मसिनो मसिनो।
हो, बच्चा हो, उहाँहरूलाई पनि हुन्छ।
हाम्रो अब वृद्ध बुवा आमा हुनुहुन्छ दाँत झरिसकेको उहाँहरूलाई पनि हुन्छ होइन, बच्चाहरूलाई पनि हुन्छ।
हो,
सबैलाई हुन्छ यो एकदम सजिलो छिटो त्वरितो।
नभए भात र दाललाई पनि सँगै पकाएर यसलाई अब घिउमा त्यही लसुन प्याज हालेर झान्दा पनि
हजुर।
लास्टमा झान्ने।
हुन्छ।
जतिजनाले चाहिँ अब यो सामान भेटाउनुहुन्न नि उहाँहरूले त चम्चाले मजाले थिच्न पनि
हो,
हजुर,
सक्नुहुन्छ।
सक्नुहुन्छ। नभए अब थिच्न मन लागेन, छैन, झ्याउलाइरहेछ भने पनि यतिकै पनि हुन्छ।
टाढो चम्चाले
यतिकै खाँदा पनि हुन्छ।
हजुर।
यो चाहिँ विशेष गरी यस्तो चाहिँ अब दाँत नआएको बच्चाहरूलाई होइन खान सजिलो होस् भनेर।
हजुर।
कुकरमै सिटी लाउँदा पनि हुन्छ होला होइन?
हजुर, हुन्छ। कुकरमै सँगै सिटी लगाइदिँदा पनि हुन्छ।
सिटी लाग्यो भने मसिनो हुन्छ।
समग्रमा भन्नुपर्दा हाम्रो दर्शकवृन्दहरूलाई जे गर्दा सजिलो हुन्छ त्यसरी गर्नुहुँदा पनि हुन्छ होइन।
हजुर। हामी यसमा अलिकति पानी हालिदिन्छौँ।
यहाँ जस्तो देखाइएको छ एकदम ए टु जेड त्यही हुनुपर्छ भन्ने छैन।
त्यस्तै नै गर्नुपर्छ। हजुर।
तपाईँले आफूलाई के कुराले सहज हुन्छ बनाउन सक्नुहुन्छ। अब पक्कै पनि टिकाजीले अघि नैको त अब घरमा गएर ट्राई गर्नुहुन्छ होला होइन, अब जाउलो चाहिँ ट्राई गर्नुहुन्छ कि हुँदैन आफ्नो नानी बाबुहरूलाई?
हजुर, जाउलो मलाई मनपर्छ, किनभने त्यो एकदमै तातो जाउलो भन्दाखेरि अलिकति सेलाएर अनि त्यो हुन्छ नि लतक्क परेको, अलिकति जाम जाम, हजुर, जाम भएको जाउलो एकदमै मनपर्छ।
चिसो चिसो यस्तो जहाँ गयो त्यहीँ जाने खालको। हजुर हजुर
हामी यसमा अब अलिकति हरियो धनियाँ हाल्छौँ।
हजुर। तर बिरामी नहुँदा पनि खान सक्छौँ है जाउलो चाहिँ हामीले।
मिठो हुन्छ यसरी बनाउँदा, किनभने
त्यो बच्चाहरूलाई यो फकाउनको लागि भनौँ न।
जाउलो भन्ने बित्तिकै नुन अनि घिउ अनि के भन्छ बेसार जस्ट हालेर उमालेको हुन्छ नि त।
जिरा कि मेथी। हजुर
अब यहाँ चाहिँ मसलाहरू पनि अर्ग्यानिक मसला भनौँ न,
हजुर तयार भयो हामी।
हजुर, हाम्रो यो तयार भइसकेको छ।
हजुर अब हामी चाख्नेछौँ।
बच्चाहरूको लागि पोसिलो खाना, बुढाबुढीको लागि पनि राम्रो हुन्छ।
हजुर।
अनि मतलब जसले खाए पनि हुन्छ होइन, यो भनेको पोसिलो खाना।
हजुर।
यो भनेको बनाउन जाने भने बच्चाहरूले खान मन लागेको तरिकाले बनाउन जाने हो भने घरकै छेउछाउमा एकदम मजाले नयाँ नयाँ अन्डाको परिकारको साथ खुवाउन सकिन्छ। हाम्रो जाउलो तयार भइसकेको छ, अब हामी चाख्नेछौँ होइन।
अब यसमा माथिबाट अलिकति धनियाँ
अब यदि धनियाँ यहाँ हाल्यो भन्दैमा हाल्नैपर्छ भन्ने पनि छैन है।
छैन, अलिकति कागतीको रस अलिक अमिलो अमिलो मनपर्छ भने
आफूलाई मन पर्दैन भने नहाल्नु।
हजुर
हालिदिँदा पनि हुन्छ।
म समातिदिन्छु। हजुर सजिलोसँग खाँदा हुन्छ।
Thank you.
हजुर एकदम हेर्दा नि मिठो मिठो। हामीले यसमा दुध पनि हाल्न सक्छौँ
बाफ उडिराखेको छ।
दुध नहालेकै ठिक, दुध हाल्ने बित्तिकै एकदमै भारी जस्तो पनि हुन्छ, हेभी हुन्छ।
किनभने कहिलेकाहीँ हामीले खान्छौँ नि त भात दाल दुध पनि खान्छ होइन।
हो। हो।
उहाँको फेसबाटै थाहा हुन्छ होइन एकदम मिठो बनेको छ।
कस्तो मिठो, फेरि खायो।
त्यो माथि अघि अस्ति त
कालो दाल पनि छ नि त,
हजुर।
हजुर उहाँले एकदम मिठो मानेर खाँदै हुनुहुन्छ होइन। सो म चाहिँ उहाँलाई अहिले थमाउँछु होइन।
खाने त।
गाउँघरमा पनि बनाउन सक्नुहुन्छ बच्चाहरूलाई। अब जहिले पनि जाउलो जाउलो ह्या आमा जहिले पनि जाउलो जाउलो भन्दै खान मन पराउनु हुन्न भने चाहिँ तपाईँले जाउलोलाई पनि अलिकति मिठो तरिकाले अन्डा हालेर जस्तो कि रजिताजीले सिकाउनु भयो त्यसरी बनाउन सक्नुहुन्छ। र हाम्रो स्लोगनै रहेको छ होइन, खाऊ पोसिलो स्वस्थ रहौ सबैजना। र अन्डा दाल भात आफैमा एकदम पोसिलो खाना हो। सो आफ्नै घरमा पाइने खानाहरू खानुहोस्, स्वस्थ रहनुहोस्। हजुर हेरिहाल्नुभयो आज खानामा के छमा चाहिँ हामीले अन्डाका दुई नयाँ परिकार सिक्यौँ। पहिलो भागमा हामीले सिकेका थियौँ फापरको रोटी चुकौनी र अन्डा भने दोस्रो भागमा चाहिँ हामीले सिकेका थियौँ अन्डाको जाउलो। र सुन्ने बित्तिकै चाहिँ दुइटै एकदम पौष्टिक सुनिन्छ होइन, सबैलाई थाहा छ। र तपाईँ पनि एकदम स्वस्थ रहन चाहनुहुन्छ, आफ्नो बच्चालाई स्वस्थ राख्न चाहनुहुन्छ भने चाहिँ आफू पनि बनाएर खानुहोस्, आफ्नो परिवारलाई पनि खुवाउनुहोस्, किनभने तपाईँले आफ्नै घरमै पाइने सामग्रीका साथमा चाहिँ छोटो समयमा चाहिँ बनाउन सक्नुहुन्छ। र साथै आज हामीले विशेष विषयमा पनि कुराकानी गरेका थियौँ स्थानीय खानेकुराको महत्त्वको बारेमा र घरमै पाइने खानेकुराले चाहिँ खाना मिठो बनाउन पुग्छ कि पुग्दैन भन्ने विषयमा कुराकानी गरेका थियौँ। र जहाँसम्म लाग्छ तपाईँलाई यो कुराकानी पनि मन पर्यो होला। र साथै तपाईँ पनि घरमा नयाँ नयाँ परिकार बनाउनुहुन्छ भने, बनाउँदै हुनुहुन्छ, बनाउन सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँले बनाएका परिकारको भिडियो वा फोटो चाहिँ तपाईँले भन्छिन् आमालेको फेसबुक पेजमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको भिडियोलाई र फोटोलाई चाहिँ हामी हाम्रो कार्यक्रममा समावेश गर्ने नै छौँ भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। फेरि अर्को साता नयाँ भागका साथमा हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् रमाइलो एचडी।